विनम्रपूर्वक म जोडजारले भन्न चाहन्छु कि हाम्रो शासकहरू बेमान छन्। उनीहरूले जे हिजो बोले, आज जे बोल्दैछन्, उनीहरूले झुट बोल्दैछन् भन्ने हामीले बुझ्नु पऱ्यो। यहाँले भने जस्तो अब यिनलाई हामीले प्रश्न गर्नु पऱ्यो कि प्रत्येकले प्रश्न गर्नु पऱ्यो, यिनका प्रत्येक कार्यकर्ताले प्रश्न गर्यो, तिमीहरू राष्ट्रमाथि संविधानमाथि किन बिट्रे गर्दछौ, किन खेलवाड गर्दैछौ भनेर।
र प्रश्नसँगै अर्को चेतावनी पनि झुन्डाउनु पर्यो कि तिम्रो बेमानीको कुनै मूल्य अथवा हिसाब किताब तिमीले एक दिन चुकाउनुपर्छ।
यस्तो पनि ल हुन्छ त ल भन्नु त, बस चुकाउनुपर्छ। र तिमी सधैँको लागि होइनौ, हुनै पनि होइन, त्यो डेमोक्रेसी हो नि भने। हामीसँग चोइसको फ्रिडम छ, हामीसँग। हामीलाई रातो कपडा मन नपरे हामी कालो कपडा लाउँछौँ, कालो मन नपरे हामी पहेँलो कपडा लाउँछौँ। हामीले त्यो चोइस संविधानले हरेक जनतालाई चाहिँ ग्यारेन्टी गरेको छ। तर हो, यदि प्रश्न गर्न हामी सकेनौँ भने आज 4 वर्ष बित्यो, भोलि 8 वर्ष बित्ला, 10 वर्ष बित्ला, तपाईँले यसै गरी प्रश्न गर्ने, म जस्ताले यसै गरी जवाफ दिनुपर्ने।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।